जनताको टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार। आज हामी एउटा छुट्टै प्रस्तुति लिएर उपस्थित भएका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा धेरै नाम कमाइसक्नुभएकी एउटा बहुप्रतिभाकी धनी, हाम्री मौलिक धारकी एकदमै चर्चित गायिका सङ्गीतकार व्रता गन्धर्वलाई लिएर उहाँको कुराकानीलाई लिएर हामी आएका छौँ। उहाँको साङ्गीतिक सङ्घर्ष, साङ्गीतिक सफलता र साङ्गीतिक अनेक विषयवस्तुमा रहेर हामी आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम त म हाम्रो आजकी बहुत चर्चित गायिका व्रता गन्धर्वलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु। नमस्ते व्रताजी, आरामै हुनुहुन्छ?
नमस्कार, नमस्कार। एकदम आराम।
अनि निकै चर्चित भनेर सबैले हजुरलाई चाहिँ चर्चाको शिखरमा पुर्याइसकेका छन्। एउटा मौलिक धारमा चाहिँ आफ्नो देशको मौलिकता जोगाउँदै कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। अनि आजभोलि चाहिँ तपाईँको व्यस्तता के कस्तो छ?
3 महिना जस्तो भयो, अलिकति ग्यापमा छु, घरमै बसिरहेको छु। अलिअलि गीतहरू लेख्छु, सङ्गीतहरू गर्छु, त्यतिमै रहिरहेको छु अहिलेका दिनसम्म चाहिँ। 3 महिनाको ग्यापमा चाहिँ।
हजुर
त्यहाँभन्दा अगाडि चाहिँ अलिक केही रेकर्डिङतिर व्यस्तता थिएँ।
हजुर।
अहिले चाहिँ खासै।
3 महिना भयो ग्याप भएको भन्नुभयो। अनि त्योभन्दा अगाडि केही समय अगाडि हजुरका धेरै नै गीतहरू जुन चाहिँ अझै पनि देख्न पाइन्छ, चर्चितै बनेका छन्, कति गीतहरू चाहिँ अझै रनिङ भइरहेका छन्। तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
सुरुवातबाटै अब कुरा गर्नुपर्छ।
हजुर
सानोमा चाहिँ अब त्यही बाध्यतावश आमाले घर घर सारङ्गी बोकाएर हिँडाएर डुलाएर एक दुईवटा गीतहरू गुनगुनाउन जान्ने भएको थिएँ। अनि त्यसपछि म काठमाडौँ आउने मौका पाएँ। आदरणीय गोपाल शिवाकोटी चिन्तन सर मार्फत काठमाडौँ आएर पढ्ने मौकाहरू पाएँ। ग्यापमा चाहिँ मैले एसएलसी नसकाउन्जेलसम्म मैले गीत सङ्गीततिर खासै लागिनँ। एसएलसी सकाएपछि एउटा लकले साथ दिएर होला, कुटुम्ब ब्यान्डमा चाहिँ त्यतिखेर कार्यरत जस्तो हुनुहुन्थ्यो आदरणीय भूषण शिल्पकार सर एन्ड नयनतारा कक्षापति गुरुङ दिदी। उहाँहरूसँग भेट भइसकेपछि नेपाल सङ्गीत विद्यालयमा स्कलरसिप मिलाइदिनु भयो
हजुर।
सङ्गीतै पढ्नको लागि। त्यस्तै गरी म ललित कला क्याम्पस पनि पढ्दै थिएँ सङ्गीत विषय नै लिएर। बिस्तारै बिस्तारै सङ्गीत पढ्दै गएँ। पढ्दै जाँदाखेरि चान्सहरू पनि अपर्च्युनिटीहरू पनि पाउँदै गएँ, देश विदेशतिर जाने। त्यसरी नै मेरो साङ्गीतिक यात्रा सुरु भयो भन्नुपर्छ।
त्यसरी नै साङ्गीतिक यात्रा सुरु गर्नुभयो। अहिले निरन्तरतामै हुनुहुन्छ।
हजुर।
बिचमा धेरै गीतहरू पनि बजारमा आएका छन् जसलाई धेरैले मन पराउनु भएको पनि छ। अनि भोइस अफ नेपालको चाहिँ जुन सिजन थियो, हजुर सुरुवातमा चाहिँ हजुर त्यहाँ पनि जानुभएको थियो, त्यहाँबाट थप हौसला थप चर्चाको चाहिँ विषयवस्तु बनेको थियो। त्यसमा हजुरको अनुभव चाहिँ कस्तो रह्यो? त्यसले कतिको चाहिँ सहयोग गर्यो हजुरको साङ्गीतिक क्षेत्रमा चाहिँ अझै चर्चित बन्नको लागि, अगाडि बढ्नको लागि?
एकदमै the voice of नेपालले चाहिँ मलाई सहयोग पुगेको छ। किन भन्दाखेरि मैले धेरै गीतहरू गाउने अपर्च्युनिटी पाएँ। The voice of नेपालबाट नै गर्दाखेरि मेरो गीत सङ्गीतहरू चाहिँ the voice of नेपालमा सुनेर आदरणीय व्यक्तित्वहरूले धेरै साथ सपोर्ट माया गर्नुभयो। गीतहरू लेखेर दिनुहुन्छ, उहाँहरूले खर्च गर्नुहुन्छ उहाँहरूको शब्दमा। त्यसरी नै चाहिँ मेरा गीत चाहिँ महिनामा दुईवटा तिनवटा पनि रिलिज भए। अहिले मात्रै ग्याप हो, बिस्तारै फेरि पनि सायद म गाउने तयारीमै छु। अब पनि गीतहरू लेख्ने भएर म गीत सङ्गीतबाट दर्शक बेनसँग म टाढा चाहिँ रहँदिनँ नि होला जस्तो लाग्छ।
हजुर, अब गीत गाउनुहुन्छ, आफै लेख्नु पनि हुन्छ, सङ्गीत पनि आफै भर्नुहुन्छ, होइन? धेरै नै अब प्रतिभा देखिएको छ हजुरमा, धेरै नै प्रतिभा छ। यो कसरी चाहिँ सिर्जना गर्नुहुन्छ? यति धेरै प्रतिभाहरूलाई एकैचोटि कसरी सिर्जना गर्नुहुन्छ?
सबै कुरा त मेरो मेन हौसलाको पात्र नै दर्शक बेनहरू हुनुहुन्छ। मेरो गीतहरू आउन साथ चाहिँ उहाँहरूले सेयर कमेन्टहरू पनि गरेर साथ दिनुहुन्छ केही आदरणीय व्यक्तित्वहरूले। त्यसरी चाहिँ मलाई माया हौसला दिनुभएपछि चाहिँ म अझै पनि गर्छु भनेर मेरो मनमा पोजिटिभ सोच आउँछ। त्यसरी पनि गीतहरू लेख्छु। कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई एउटा आर्थिक स्थितिहरूमा कमजोरीपना आउँदाखेरि त्यस्तै खाले आफ्नै एउटा भनौँ न गन्धर्व जातिमा जति पनि दुःख पाउनुभएको छ, घर घर गीत गाएर हिँडेर अझै पनि त्यसरी नै हिँडिराख्नु भएको छ। अलिकति गन्धर्व जातिमा चाहिँ अलिकति साथ सपोर्ट चाहिँ कम नै भएको हो कि जस्तो अलिकति फिल हुन्छ, त्यसरी पनि गीत लेख्छु।
हजुर
आफूलाई केही दुःख पर्यो भने पनि जस्तो हे मेरी आमा, अब म नर्वेमा थिएँ, आमाको एकदमै यादमा लेखेको थिएँ होइन। अलिक मेरो गीतहरू चाहिँ लेख्छु तर रियालिटी जस्तो हुन्छ, त्यति रमाइलो टाइपको हुँदैन, एउटा वास्तविक पीडा व्यथा बोकेको गीतहरू हुन्छ मेरो। त्यसरी नै लेख्छु। दर्शकवृन्दबाट हौसलाहरू पाएर गर्दा पनि सङ्गीतहरू राम्रो राम्रो आइरहेछ। जस्तो भोजपुर डबली भयो मेरो अलिक राम्रो गएको, समुद्र पारी बस्छु माया, आदरणीय एम लामगाडी सरको, उहाँको नाम चाहिँ फेसबुकमा चाहिँ एम छ, जो राइटरको नेममा चाहिँ युवराज लामगाडे छ, मैले बिर्सेँ।
हजुर
मेरो गीतहरू गएका छन्, धारियाई बोकी अक्करको बाटो बोलको गीत पनि गइरहेछ। छिटो छिटो रिलिज हुँदा पनि त्यत्तिको गएको नि भन्नुपर्छ। कोही 60 क्रस छन्, कोही 1 लाख क्रस छन्। खुसी छु म त। त्यस्तो अब अरू कलाकारको दाँजोमा हाम्रो गीतहरू जान सक्दैन, मलाई थाहा छ। अलिकति अब साथ सपोर्ट कम पाए जस्तो पनि फिल लाग्छ। तर जति the voice of Nepal पछाडि चाहिँ अब जति अगाडि भरत गन्धर्व भनेर राम्रो आदरणीय व्यक्तित्वहरूले चिन्नुहुन्न थियो, the voice of नेपालबाट चाहिँ चिन्न चाहिँ धेरैले चिन्नुहुन्छ मलाई, खुसी लाग्छ।
हजुर। अनि हजुर बाहिर रहँदाखेरि आमाको यादमा एउटा गीत लेखेँ, पहिलो गीत के अरे आमाको यादमा चाहिँ गीत लेखेँ भन्नुभयो है, त्यो गीत पहिलो गीत थियो कि कस्तो रेकर्डिङ गरेको?
हजुर। त्यो गीत पहिलो नै चाहिँ भन्न मिल्दैन।
हजुर
मैले कुटुम्बसँग मैले आफै रचेको गीत पनि गाएको थिएँ, गरिब भई जन्मनु पर्यो, दासी भई बाँच्नु पर्यो, वर्ल्डको गीत, त्यो पनि रेकर्ड चाहिँ त्यो गीत मेरो भएको छैन।
हजुर
तर कुटुम्बसँग चाहिँ गाएर युट्युबमा थियो, अहिले छ छैन थाहा छैन। पहिलो गीत भन्दा पनि जे होस् चर्चा कमाएको गीत अब the voice of नेपालमा गाइसकेपछि त एकदमै धेरै चर्चा कमाएको गीत, मलाई माया गर्नुभएको गीत नै हे मेरी आमा हो मेरो।
हजुर। हजुरलाई चाहिँ केही चिनाउन सफल बनाउने अनि एउटा चर्चित भनेर चिनाउने ए मेरी आमा गीत थोरै सुन्न सकिन्छ हामी?
एकदम। अलिक चिसो मौसम छ, स्वर कस्तो छ थाहा छैन, गुनगुन नगुनगुनाएको पनि धेरै भइसकेको छ गीत।
हजुर हजुर हजुर।
हे मेरी आमा नरोई बस, अँध्यारो
हे मेरी आमा नरोई बस अँधेरी कुनामा, यो आफ्नो आमादेखि, जन्म दिने आमादेखि टाढा रहँदा एउटा सन्तानको सम्झना र बिलाउन पनि हो। यसलाई तपाईँ आफै सिर्जना गर्नुभएको है?
हजुर।
शब्द, स्वर, सङ्गीत सबै तपाईँको आफ्नै छ, जसले भोइस अफ नेपालमा प्रस्तुति दिँदाखेरि थप अगाडि बढ्न सफल के अरे सहयोग पनि गरेको थियो।
हजुर, आफ्नै छ।
त्यसपछि लगत्तै आउनुभएको नेपाल कि?
नेपाल यो गीत रेकर्ड भएपछि आइ नै हालेँ। 10 महिनाको त थियो हाम्रो जुन कम्पिटिसन, त्यसमा नाम निकालेर गएको नर्वे अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ सिकाउनको लागि।
हजुर हजुर। यही सङ्गीत विषयमै जानुभएको थियो?
हजुर, सङ्गीत विषयमै नेपाली कल्चरल सङहरू सिकाएँ, सारङ्गी सिकाएँ त्यहाँ मैले।
हजुर। अनि 10 महिनापछि चाहिँ फिर्ता आउनुभयो, तर गीत चाहिँ उहाँ रहँदा रेकर्ड गर्नुभयो।
हजुर। हजुर, त्यहाँ रेकर्ड भएको थियो।
अनि
त्यहाँको मेरो स्टुडेन्टहरूले साथ दिनुभएको थियो युनिभर्सिटी उहाँहरूलाई मैले यो कम्पोजिसन चाहिँ सिकाएँ, जुन म्युजिक पार्टहरू सिकाएँ, अनि उहाँहरूले साथ दिनुभएको छ।
हजुर
मेरो धेरै नै छन् गीत नर्वेमा रेकर्डेड सङहरू, लगभग 7-8वटै छन् होला। मैले निकालेको चाहिँ एउटा मात्रै हो अहिले।
हजुर।
मसँग साथमै मास्टर रेकर्डिङहरू छन्, ती गीत पनि मैले विचार गरिरहेको छु निकाल्नुको लागि। त्यस मसँग धेरै गीतहरू छन्, सङ्गीतबाट चाहिँ म कमी छु जस्तो लाग्दैन। त्यही अब मेरो भनौँ न अब भने जस्तो जब पाएको छैन, त्यही भएर चाहिँ मेरो सिर्जनाहरू चाहिँ जति छन् त्यति निकाल्न चाहिँ मैले सकिरहेको छैन। खास भनौँ भने मेरो गीतहरू त खास मैले त्यति साह्रो चाहिँ दर्शकवृन्दमा निकाल्न सकिरहेकै छैन। चाहिँ हजुर, सिर्जना चाहिँ धेरै गर्छु।
सिर्जना चाहिँ धेरै गर्नुहुन्छ।
अब बिस्तारै मेरा ती दिनहरू आउलान्, मेरा गीतलाई आफै लगानी गरेर चाहिँ मैले दर्शकवृन्दमा निकाल्ने दिनहरू म प्रतीक्षामा छु भन्नुपर्छ।
गीतहरू तर धेरै नै आएका छन् आउन त हजुरको, होइन?
हजुर।
हजुरले कतिमा स्वर दिनुभएको छ, कतिमा स्वर र सङ्गीत दिनुभएको छ भने कति शब्द पनि आफै लेख्नुहुन्छ।
हजुर।
अनि प्रस्तुतिहरू चाहिँ कोही दोस्रो व्यक्तिले, दोस्रो कम्पनीले दिइरहनु भएको छ, उहाँहरूले हजुरसँग सम्पर्क कसरी गर्नुहुन्छ र कस्तो सम्झौता हुन्छ?
अब मेरो त के भन्ने, सबै सम्पर्क भनेकै फेसबुकै भन्नु पऱ्यो।
हजुर
फेसबुकबाट नै ल व्रतजी म गीत लेख्छु, सङ्गीत गरिदिनुहोस्, अनि हामी त्यसलाई लाग्ने लगानी चाहिँ हामी गर्छौँ भन्नुहुन्छ। अनि ठिक छ, मैले आफ्नो सिर्जना त मैले आफूले लगानी गरेर निकाल्न सक्दिनँ भने उहाँहरूले उहाँहरूको शब्दमा चाहिँ खर्च गर्नुहुन्छ भने ठिक छ म गाइदिन्छु भनेर चाहिँ त्यसरी हाम्रो सम्झौता हुन्छ।
हजुर।
अनि गीत तयार भएपछि उहाँहरूले लाग्ने खर्चहरू पठाइदिनुहुन्छ, अनि त्यही अनुसारले मैले रेकर्ड गराइरहेको।
अनि अहिले आफ्नो गीतमा चाहिँ अथवा चाहिँ कोही दोस्रो व्यक्तिको सिर्जनामा कुनै आउने गीतहरू तपाईँको चाहिँ आगामी आउने दिनहरूमा कुनै तयारी छ कि छैन गीतहरू?
मेरो अब आफ्नो गीतहरू चाहिँ एकदमै तयारी छन् होइन, मतलब सङ्गीत शब्दहरू।
हजुर
अनि अर्को एकदमै अब मेरो एकदमै महत्त्वपूर्ण the voice of नेपालबाट चाहिँ आउनेवाला गीत भनेको चाहिँ आदरणीय धनेन्द्र रसाइली सर को शब्द, अनि उहाँले डाइरेक्सन गर्नुभएको छ त्यो भिडियोको लागि, उहाँकै सपोर्ट छ।
हजुर
त्यो गीत आउँदैछ छिट्टै नै। आदरणीय व्यक्तित्वहरूले फेसबुकमा कभर देखिसक्नु भएको छ।
हजुर
यो गीत चाहिँ एकदमै मेरो लागि चाहिँ सबै गीतभन्दा मैले इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट गीतमा लिएछु। मेरो चाहिँ म्युजिक भिडियो फर्स्ट भिडियो हो यो।
हजुर
त्यसरी अब मोडलहरू राखेर चाहिँ मेरो गीत निस्केको भनेको फर्स्ट गीत हो। एकदमै खुसी छु आदरणीय धनेन्द्र रसाइली सरसँग। भोइस अफ नेपालबाट नि उहाँ मेरो भनौँ न आदरणीय व्यक्तित्व माया गरेर मलाई कन्ट्याक्ट फेसबुकबाटै गरेर मलाई गीत शब्द दिनुभएको। मेरो साँच्चै भन्नुपर्दा the voice of नेपालबाट निस्किन बित्तिकै साथ सपोर्ट दिएर चाहिँ मलाई हौसला दिनुहुने आदरणीय धनेन्द्र रसाइली सर हुनुहुन्छ। सुरुमा मेरो गीत रेकर्ड भएको भनेको एक कान्छा बोलको गीत, त्यो रेकर्ड भएर मैले अमेरिका पठाएको।
हजुर
अनि त्यसपछि मैले आफ्नै स्टोरी लेख्न मन लाग्यो, सारङ्गी रेटी गाउँदै हिँड्थेँ, त्यो गीत निकालेँ। अनि त्यसपछि फेरि मैले धेरै चाहिँ मेरो आदरणीय व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, धेरै व्यक्तिहरूले चाहिँ आफ्नो ज्यान गुमाएको पनि मैले देखेँ फेसबुक मार्फतै। मलाई एकदमै भनौँ न हार्ट टचिङ जस्तै भएर चाहिँ मैले गीत लेखेँ। त्यस्तै गरी नजाऊ दाजु विदेशमा बसौँ आफ्नै देशमा, नेपाली भई बाँच्छौँ दाजु आफ्नै परिवेशमा, त्यो गीत निकालेँ।
हजुर हजुर।
आदरणीय सुभा रसाइली दाइले त्यो मेरो शब्द सङ्गीतलाई उहाँले चाहिँ एकदम खुसीका साथ रेकर्डिङ खर्च पठाइदिनु भयो, रेकर्डिङ र त्यो स्टुडियो भिडियोको लागि त्यो गीत मैले निकालेँ। त्यसपछि चाहिँ अनि दर्शक बेनबाट आउन थाले गीतहरू, शब्दहरू। त्यसरी चाहिँ म बिस्तारै भनौँ न दर्शक बेनबाट चाहिँ म टाढिए जस्तो लाग्दैन। फेरि पनि गीतहरू आउँदैछ धनेन्द्र रसाइली सरको। म अलिकति हराए जस्तो फिल भएको थियो, फेरि मलाई हौसलाका साथ चाहिँ त्यो गीतले मलाई हौसला दिनेछ। आउँदैछ दर्शक बेनमा धेरै राम्रो चाहिँ मोडलहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले सम्झिन सकिनँ, पछि बिस्तारै थाहा हुन्छ।
हजुर।
एकदमै राम्रो गीत चाहिँ बनेको छ मेरो यो एकान्छा बोलको गीत।
अनि अब आफैले भिडियोमा चाहिँ मोडलिङ पनि गरेको छु, आफै भिडियोमा देखेको छु भन्नुभएको छ। पहिलो पहिलो गीतहरूमा पनि सारङ्गी बजाएर नै हजुरको भिडियो चाहिँ आफै खेल्नु भएको थियो, धेरै गीतहरूमा देख्न पाइन्छ। यसमा पहिलो गीत भन्दै हुनुहुन्छ, यसरी भनिरहँदाखेरि यसमा केही विशेष प्रस्तुति दिनुभएको छ हजुरले?
जस्तो आदरणीय धनेन्द्र रसाइली सरको विशेष प्रस्तुति भन्दा पनि मेरो एकदमै महत्त्वपूर्ण गीत कसरी भयो भन्दाखेरि चाहिँ अब मोडलहरू राखेको गीत चाहिँ अहिलेसम्म एउटा पनि मेरो छैन।
छैन।
अनि धनेन्द्र रसाइली सरले चाहिँ के भन्ने त्यसमा चाहिँ फिडब्याक दिने आदरणीय व्यक्तित्वहरू निकैजना हुनुहुन्छ त्यहाँ। त्यो भिडियोमा मैले थोरै क्लिप्स हेरेको छु, एकदमै राम्रो लागेको छ मलाई।
हजुर।
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण नै गीतमा लिन्छु मैले।
आउँदैछ, अब बजारमा चाहिँ आउँदैछ।
हजुर।
त्यो गीत कसरी चाहिँ बजारमा आउला, कस्तो चाहिँ बनेको छ, कति चाहिँ चर्चित बन्ला, त्यो दर्शकहरूले कति माया गर्नुहुन्छ, त्यो भोलिको दिनमा देख्न पाइन्छ नि। आज गीत आउनुभन्दा अगाडि नै थोरै गीत चाहिँ दर्शकहरूलाई सुनाउन सकिन्छ कि? एकान्छा।
मैले धेरैचोटि यो गीत त लाइभमा पनि सुनाएको छु, सुनाउनु चाहिँ अहिले चाहिँ धेरै ग्याप भएको हो, त्यही पनि म थोरै गाउने कोसिस गर्छु।
हजुर हजुर।
मेरो अलिक घाँटी चाहिँ सुक्खा सुक्खा भइरहेछ, यो गीत अलिक हाइमै छ।
हजुर।
धेरै कुरा तिम्रो भए थोरै कुरा मेरा सुन न, धेरै माया तिम्रो भए थोरै माया मेरा बुझ न, ए कान्छा थोरै माया मेरा बुझ न, ए कान्छा थोरै माया मेरा बुझ न।
यति मिठो चाहिँ गीत गाएर सुनाइदिनु भयो, जुन अब आउँदैछ, राम्रो पनि बनेको छ, जुन हजुरको महत्त्वपूर्ण गीत भन्नुभएको छ, यसले चाहिँ धेरै नै दर्शकहरूको मन जित्न सफल बनोस्। अब यो गीत पछाडि तपाईँको अरू कुनै योजनाहरू के कस्ता छन्, अथवा कुनै गीतहरूको अफर त आइरहेछ होला नि?
एउटा गीत चाहिँ अफर आइरहेछ, मैले त्यो सङ्गीत गरिदिएको छु। अर्को गीत पनि अफर चाहिँ दसैँ अगाडि नै आएको हो। अब उहाँ किन ग्यापमा हुनुहुन्छ, आगम गुरुङ सर, यो सारङ्गीकै कथा व्यथामा गीत छ।
हजुर।
मैले चाहिँ उहाँलाई चाहिँ भनौँ न थोरै गाएर पनि सुनाएको थिएँ। उहाँले चाहिँ दसैँ पछाडि रेकर्ड गरिहाल्नुपर्छ भन्नुभएको थियो, तर अहिले अब उहाँ किन ग्यापमा हुनुहुन्छ, म पनि खासै उहाँलाई मैले प्रेसर दिने काम गरिरहेको छैन। उहाँको कुनै योजना होला, त्यो गीत चाहिँ एकदम पक्का भइसकेको, उहाँले कभर बनाएर फेसबुकमा पनि सेयर गरिसक्नु भएको छ। मैले उहाँलाई आगम गुरुङ सरलाई मैले सम्झिरहेको छु, अमेरिकै बसोबास हुनुहुन्छ उहाँ पनि। अब हेरौँ उहाँले के गर्नुहुन्छ। अब त्यो गीत कुनै फिक्स भएको छैन भन्नुपर्छ, किनभने अहिले कन्ट्याक्टमा हुनुहुन्न सर।
अनि अर्को गीत चाहिँ मैले सङ्गीत गरिदिएको छु। अब मेरो फिक्स भनेकै गीत त मैले धेरैको सङ्गीतहरू गरिदिएको छु होइन, रेकर्ड नभएका गीत धेरै छन् सङ्गीत गरेका। अर्को गीत रेकर्ड हुनेवाला नै हो। उहाँहरूले अब जब रेकर्डिङको लागि पैसा पठाउनुहुन्छ अनि यो चाहिँ हजुरहरू सामु दर्शकवृन्द सामु आउँदैछ है भन्छु म, किनभने पैसा नआउन्जेलसम्म मैले आफूले लगानी गरेर मैले निकाल्न सक्दिनँ।
हजुर।
आउने नै वाला छ चाहिँ भन्दिनँ, एकदमै आउने पक्का। सबै भिडियो एडिटिङ ट्याकटुकै भइसकेको गीत भनेको आदरणीय धनेन्द्र रसाइली सरको शब्द, धेरै कुरा तिम्रा भए बोलको गीत, यो चाहिँ अब छिटोभन्दा छिटो आउँदैछ।
अनि हजुरले चाहिँ स्वर पनि गर्नुहुन्छ अरूको गीतमा, अनि सङ्गीत पनि गरेको भन्दै हुनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ। यसरी शब्द सङ्गीत दिइरहँदाखेरि कसरी पारिश्रमिक लिनुहुन्छ?
सुरु सुरुमा चाहिँ मैले पारिश्रमिक लिइनँ। अब चाहिँ मैले एकदमै सोच्नै पर्छ, पारिश्रमिक लिनलाई सोच्नै पर्छ, किनभने मैले लाज नमानी भन्नुपर्दाखेरि अब भनौँ न मैले जीविकोपार्जन गर्नै पर्छ गीत गाएर।
हजुर।
त्यसकारण मैले एउटा गीत सङ्गीत गरे बापत गाइदिए बापत मैले चाहिँ थोरै चार्ज छुट्याउनुपर्छ। र अब जति जति आदरणीय व्यक्तित्वहरूले मलाई चाहिँ मेरो स्वर मेरो सारिङ मन पराएर गीत दिनुहुन्छ, उहाँहरूले पनि सोच्नै पर्ने हुन्छ। व्रत गन्धर्वलाई चाहिँ अब चाहिँ भिडियो खर्च रेकर्डिङ खर्च मात्रै पठाएर चाहिँ हुँदैन भन्ने उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ।
छुट्याउनु पर्छ भन्दाखेरि अहिलेसम्म त धेरै गीतहरू बजारमा छन् हजुरका, होइन? हजुरको सङ्गीतमा पनि छन्, स्वरमा पनि छन्। अब मैले पारिश्रमिक छुट्याउनु पर्छ भन्दाखेरि अहिलेसम्म पारिश्रमिक लिनु भएको छैन।
अब कसै कसै सरहरूले चाहिँ अब आफ्नै विचारले थोरै 4-5 हजार छुट्याएर दिनुभएको छ। मलाई चाहिँ मैले गाए बापत यति पैसा चाहिँ चाहिन्छ चाहिँ भनेर मैले भनेको थिइनँ। तर अब एकजना अब भाइले गीत दिनुभएको छ, उहाँको नाम परिमल मगर कि समथिङ के छ, मैले बिर्सिरहेको छु कि उहाँको नाम पनि। अब उहाँलाई मैले भनेको छु, उहाँले के गर्नुहुन्छ थाहा छैन। मैले चाहिँ मेरो चार्ज अहिले चाहिँ छुट्याएको छु। मैले सङ्गीत गरे बापत मैले 5,000 रेट छुट्याएको छु, अनि एउटा गीत गाए बापत 5,000 रेट छुट्याएको छु। अब चाहिँ आउने गीतहरूमा चाहिँ मैले अब फेरि गाउन सक्दिनँ भनेर मैले एकदमै लाज नमानिकन भन्ने अवस्था भएको छ भनौँ न।
होइन, लाज भन्दा पनि आफ्नो सिर्जनाको चाहिँ कुनै मूल्य हुँदैन, तैपनि हजुर हजुर मूल्य हुँदैन।
हजुर, आफूले काम गरे बापत।
तर पनि साङ्गीतिक क्षेत्रमा कुनै पनि क्षेत्रमा चाहिँ हरेक चाहिँ सयौँ व्यक्तिहरू छन्, जब सबै व्यक्तिहरूले चाहिँ आफ्नो सिर्जनाको केही न केही मूल्य नभए तापनि, मूल्य गर्न नसके तापनि केही मूल्य चाहिँ तोकेका हुन्छन्। त्यसरी नै सबै अगाडि बढ्नुपर्छ। हजुरले सङ्गीत विद्यालयमै गएर सङ्गीत सिकेदेखि लिएर आजको दिनसम्म आउँदाखेरि सङ्गीतमै जीवन समर्पित गर्नुभएको छ।
हजुर, एकदमै मेरो
यसरी सङ्गीतमै जीवन समर्पित गरेर आफूले गरेका सिर्जनाहरूलाई आजसम्म पारिश्रमिक नलिँदाखेरि चल्न त गाह्रो भयो होला।
अलिक अहिले चाहिँ अब गाह्रो, अलिकति गाह्रो स्थिति भइरहेको छ। मैले जब गर्थेँ होइन, अनि जब गर्दाखेरि चाहिँ जब गरिरहेको थिएँ नि त मैले आदरणीय व्यक्तित्वहरूको गीत सङ्गीत गर्दा गाउँदाखेरि त्यतिखेर त्यति गाह्रो थिएन। अहिले पछि चाहिँ मेरो जब छैन। जब नहुँदाखेरि चाहिँ अलिकति आत्तिएको जस्तो, के गर्ने होला कसो गर्ने होला जस्तो गाह्रो नै हुँदो रहेछ। अब भनौँ न, अब आदरणीय दर्शकवृन्दलाई धेरैलाई थाहा छ, बुढाबुढी आमा बुवा पनि हुनुहुन्छ गाउँमा, ममा नै डिपेन्ड हुनुहुन्छ। मैले कमाउँदाखेरि खर्च वर्च आमा बुवालाई पठाइदिने गर्छु। कति त अब मिडियाकर्मीहरू भोजपुरे पनि गएर भेट्नु पनि भएको छ डकुमेन्ट्रीहरू खिच्नको लागि, कस्तो स्थिति छ के छ घरको स्थिति भनेर पनि थाहा छ।
हजुर।
जस्तो फर्स्ट फ्याक्ट्रीले डकुमेन्ट्री निकाल्नुभयो। अब मेरो सबै आमा बुवा सबै, अब बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ रुखबाट लडेर, सबै थाहा छ, धेरैलाई थाहा भइसकेको छ। अनि जस्तो गीतमा पनि मेरो अब आमा बुवा माइती घरको सबै भिडियोहरूमा घर सबै आमालाई निकालेको छु, हे मेरी आमामा। त्यो चाहिँ अब एकदमै फर्स्ट फ्याक्ट्रीलाई चाहिँ सधैँ नै धन्यवाद दिन्छु, किनभने मेरो आमा एकदमै बुढी भइसक्नु भएको छ। उहाँहरूले मेरो रिक्वेस्ट मानेर भिडियोमा मेरो आमालाई खेलाइदिनु भयो। उताको खिचेको पार्टहरू चाहिँ मिलाएर एकदम राम्रो भिडियो बनाइदिनु भएको छ। त्यो हे मेरी आमाको भिडियो त्यस्तो भ्यू त गएको छैन, 11-12 हजार समथिङ गएको छ। तर मलाई थाहा छ त्यो गीत किन नगएको भनेर पनि, किनभने जताततै फेमस छ त्यो गीत। भोइसमा पनि त्यतिकै हेर्नुभयो, कृपा अनप्लग सक्षम बानसँग गएको थियो, त्यो पनि त्यतिकै 2 लाख भ्यू क्रस भइसकेको छ। त्यस कारणले पनि हो। तर जे होस्, अब मेरो आमा चाहिँ सधैँ नै हे मेरी आमा गीतमा रहनुहुनेछ, त्यसमा एकदम खुसी लाग्छ।
जसले चाहिँ आफ्नो आमालाई पनि राख्नु पाउनुभयो, त्यसले केही हजुरलाई अगाडि पनि बढायो, चिनाउन पनि सफल भयो, अनि तपाईँको आफ्नै एउटा मनदेखि नै निक्लेको सिर्जना पनि भयो, त्यो त छँदैछ।
हजुर।
अनि त्योभन्दा अर्को हजुरलाई मनपर्ने अथवा चाहिँ एकदमै मनमा लागेको आजसम्मको चाहिँ घरिघरि गुनगुनाइरहनु मन लाग्ने कुनै त्यस्तो गीत भए गुनगुनाइदिनु न एकचोटि।
अब धेरै जस्तो अब भनौँ न, हजुरहरू अब मिडियाकर्मी आउनुहुन्छ, हे मेरी आमा नै गुनगुनाउन लाउनुहुन्छ होइन।
हजुर हजुर।
अब सबैले रुचाउनु भएको गीत हे मेरी आमा नै हो। अनि अब मलाई मनपर्ने गीत प्रायः त सबै गीत मनपर्छ होइन मैले गाएको, त्यो मध्ये पनि मलाई एकदमै खोइ आफ्नो गाउँको गीत भएर कि किन हो, भोजपुर डबली चाहिँ लिरिक्सहरू पनि त्यति कन्फ्युज नहुने कि
हजुर हजुर।
एकदम सजिलो जस्तो गीत लाग्छ कि मेरो सङ्गीत रहेको गीत। शब्द चाहिँ शिव विजय राई भाइको, भोजपुरकै भाइ हुनुहुन्छ। त्यो गीत चाहिँ एकदम सजिलो गुनगुनाइराख्न सकिने जस्तो लाग्छ कि मलाई।
थोरै गुनगुनाइदिनु न।
अरू नैको चिसो पानी माछी असली, अरू नैको चिसो पानी माछी असली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली। गुरस फुल्दा चरी भुल्दा ज्ञानकी झलला, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। गुरस फुल्दा चरी भुल्दा ज्ञानकी झलला, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। थोरै गीत सुनाएँ, एकदम गुनगुनाइरहन मन लाग्ने गीत।
धन्यवाद।
यो चाहिँ अब आफ्नो गाउँको बारेमा गीत भएर होला एकदमै टच हुन्छ, आनन्द आउँछ यो गीत गाउँदाखेरि।
नजाऊ दाजु विदेशमा भन्ने एउटा परदेशी दाजु दिदीबहिनीहरूलाई समेटेर एउटा गीत पनि बनाउनु भएको थियो, जुन गीत चाहिँ निकै चर्चित पनि छ। त्यही एउटा गीत चाहिँ गुनगुनाइदिनु न थोरै।
नजाऊ दाजु विदेशमा, बसौँ आफ्नै देशमा, नेपाली भई बाँचौँ दाजु
छ, धेरै नै प्रस्तुतिहरू दिनुभएको छ, दर्शकले चाहिँ धेरै नै मन पराउनु भएको छ। यो चर्चाको यो जुन शिखरमा हुनुहुन्छ यो निरन्तरता रहोस्, अझै बढ्दै जाओस्। आगामी आउन लागेको गीतले पनि धेरै नै सफलता पाओस् र हजुरले पनि अझै अगाडि सफल हुँदै जानुहोला।
Thank you so much. Janata टिभीबाट हुनुहुन्छ, जनताको टिभी।
जनताको टिभी एकदमै व्यस्तता र अस्वस्थताका कारण पनि हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा यस साङ्गीतिक क्षेत्रका र हजुरलाई रुचाउनु हुने दर्शक र यो क्षेत्र सम्बन्धी केही भन्न चाहनुहुन्छ?
पहिला सुरु त भनौँ न जनताको टिभी भन्ने है, होइन म जनताको टिभी भन्दा पनि हजुरलाई म चाहिँ एकदमै हजुरले मलाई साथ सपोर्ट जति पनि मेरो गीत आएको गीतहरूलाई साथ सपोर्ट दिँदै आउनुहुने हजुर सुजन विश्वकर्मा भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज प्रत्यक्ष भेटेर चाहिँ कुराकानी गर्न पाइयो, माया गरेर घरमै आइदिनु भयो। आदरणीय व्यक्तित्वहरू त अब सधैँ मेरो अब नजिक हुनुहुन्छ जस्तो लाग्छ, फेसबुकमा कुराकानी भइरहेको छ। उहाँहरूको साथ सपोर्ट चाहिँ मलाई अब भनौँ न व्रत गन्धर्व रहन्जेलसम्म चाहिन्छ। जसरी भोइस अफ नेपालमा साथ सपोर्ट दिनुभएको थियो, बिस्तारै बिस्तारै मेरो गीत निस्केको हुन्छ। हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिनु भयो भने नि मलाई चाहिँ माया हौसला मिलेर मैले हजुरहरूलाई नयाँ नयाँ गीतहरू कम्पोज रचना गरेर निकाल्ने हो। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशामा छु र हजुरहरूलाई चाहिँ अब सधैँ नै म हृदयबाटै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै माया हौसलाले गर्दा यसरी नयाँ नयाँ गीतहरू हजुरहरू माझमा ल्याउने मौका अपर्च्युनिटीहरू पाइरहेको छु। धेरै धेरै धन्यवाद सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने आदरणीय व्यक्तित्वहरूलाई।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।